भनेर 27 तारिकको त्यो कारमा निक्लेदेखिको कुरालाई जोड्न खोजेको पनि त्यही छ। अब जब मान्छे हराइरहेछ, जिउँदैछ भन्ने भयो भने त डेड बडी लुकाएको कुरा पनि यो केस उल्टै बरु सरकारले पेनल्टी तिर्नुपर्ने भयो होइन, यो केसै होइन भन्ने कुरा हुने भयो भने अब हत्या गरेको आरोप त लाग्ने नै भएन भन्ने हिसाबले चाहिँ त्यो प्लिड गरेको हुनसक्छ। त्यसले गर्दा उनीहरू पक्षबाट चाहिँ चाँडोभन्दा चाँडो यो केसलाई चाहिँ नरेश पक्षबाट चाहिँ टुङ्ग्याउन खोजेको जस्तो देखिन्छ उनीहरूले चाहिँ। र यता सरकारी वकिल पक्षले पनि त्यही नै भनेको छ, के अरे जज यसमा चाहिँ आशय देखिन्छ अर्को पक्षबाट, त्यसले गर्दा तपाईँले बुझ्नु पर्यो भनेर उनीहरूले धेरैचोटि भने पनि, तर पनि जजले चाहिँ त्यहाँ त्यो गर्नुभयो। अनि अर्को पक्ष एउटा के छ भनेदेखि अब त्यहाँ मैले चाहिँ सुनेसम्म कोर्टभित्रको प्रोसेसहरूमा सुनेसम्म र उता पब्लिक डिफेन्डरहरूको पनि कतिपय कुराहरू त मिडियाहरूमा आउँछ नि त, त्यो कुराहरू सुनेसम्म चाहिँ सुरुको यो केसको हियरिङहरूमा चाहिँ महिला जजहरू हुनुहुन्थ्यो। महिला जजहरू हुँदाखेरि अलिकति महिला हराएको, बच्चाको हालत भइरहेको यी सारा कुरामा अलिकति सेम्पेथी हुन्थ्यो भन्ने मान्छेहरूलाई लागिरहेको थियो। पछि चाहिँ नरेशको डिफेन्डरहरूले चाहिँ के गरेछन् भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, महिला हराएको केसमा महिला जजले नि हेर्ने भनिसकेपछि चाहिँ एउटा भावनामा बग्ने जस्तो अवस्था हुने भएकोले चाहिँ महिला जजबाट चाहिँ नरेशले केस हेर्दैनन् भनेर चाहिँ भनौँ न, नरेशले म हेर्दिनँ भनेको भयो नि त, उसका पटिकाले लगेको कुरा भन्ने कुरा त भन्दाखेरि चाहिँ यहाँको सिभिल राइटमा अब कतिसम्म रहेछ भन्ने कुरा त्यो पनि तपाईँहरूले हेर्दा भयो होइन। त्यसरी चाहिँ अब अहिले चाहिँ कन्टिन्युसली पुरुष जजले हेरिरहनु भएको छ यो केस, र त्यसमा चाहिँ उहाँलाई त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ महिला जज नदिएको भन्ने कुरा चाहिँ हामीले त्यहाँ कोर्टबाट चाहिँ सुन्यौँ। आधिकारिक स्टेटमेन्ट जारी गरेर भने त होइन कि, तर हामीले चाहिँ त्यो गाईगुईबाट त्यो कुराहरू त्यहाँ सुन्नमा आयो। र यो 3-4वटा ट्रायलमा चाहिँ लगातार पुरुष जज हुनुहुन्छ र उहाँ चाहिँ अब उहाँको ब्याकग्राउन्ड के हो कसो हो, जजको सबै कुरा हामीले खोज्न पनि मिल्दैन, भन्न पनि मिल्दैन होइन, विश्वास मात्रै गर्न मिल्छ जजहरूमाथि जहिले पनि, संसारको भरिकै नियमै त्यही हो र जजबाट जे फैसला आउँछ त्यो कुरालाई स्वीकार गर्नुपर्छ। तर पनि यस्तो सेन्सिटिभ केसलाई चाहिँ अलिकति जजले कतिपय अवस्थामा सरकारी वकिलहरूका पेपरहरूलाई गम्भीर रूपले एनालाइसिस अलिक नगर्नु भएको हो कि भन्ने पनि त्यहाँ उपस्थित त्यो क्राउडले चाहिँ त्यस्तो पनि आज प्रतिक्रिया जनाएको थियो। यो चाहिँ जनसमुदायबाट आएको भनाइलाई मैले राखेँ है, मेरो व्यक्तिगत विचारले भन्ने कुरा त म भनौँला, मेरो पोस्टहरूमा भनौँला, मेरो ओपिनियनहरूमा भनौँला होइन। त्यस्तो अवस्था भयो। अब आजको केसमा त्यही हो। अब ट्रायलको डेटहरू 9, 10, 11 को भयो, अनि 16, 17 र 18 डिसेम्बर, जुन चाहिँ एक महिना अगाडि नै ल्याइयो। 5 महिनाको समय दिइने भने पनि 4 महिना भित्रैमै पारिहालियो। यो चाँडो गर्नुले अलिकति ममताको न्याय पक्षलाई असर पर्ला भन्ने मानिसहरूको चाहिँ धारणा छ। गगन थापाले अब राजनीति के गर्लान् दाइ भन्नुभएको छ होइन, नेपालको नजोडौँ न अहिले यहाँ ममताको केसको विषयमा हजुरले धेरैचोटि प्रश्न राख्नुभयो र यो उठाएको मात्र हाम्रो आक्रोशजीले। अब मेरो पोस्टहरू हेरिरहनुहुन्छ, कमेन्टहरू प्रतिक्रियाहरू दिइरहनुहुन्छ, thank you भन्न चाहन्छु। सबै साथीहरू एकदम मेरो घनिष्ठ मित्रहरू हुनुहुन्छ, हामी पोस्टहरू मार्फत एकदमै जोडिरहेकै छौँ होइन। लक्ष्मीजीले पनि क्वेसनहरू राखिरहनु भएको छ, मुकुन्द ढुङ्गानाजी, रचना, मार्यो कि ममता, त्यही त सबै केसहरू अब त्यही नै छ होइन। डिएनएको पनि कुरा रिपोर्टहरू लगभग आयो होला। अब बच्चा हजुरआमासँगै छन् र अब प्री ट्रायल चाहिँ नोभेम्बर 20 तारिकमा पनि भनेर भन्ने त्यहाँ सुनिएको छ। अब यी सबै कुरालाई पोस्ट मार्फतबाट म भनौँला। डिएनएको चाहिँ अहिले उनीहरूले सार्वजनिक गरेको छैन। यहाँको नियमअनुसार चाहिँ 21 दिनभित्रमा चाहिँ दिनै पर्ने भन्ने नै रहेछ। भर्जिनियाको ल त्यस्तो कहाँ हो कहाँ टाढा नै गर्ने भन्ने चाहिँ रहेन रहेछ। तर 180 दिन पनि लागेको पनि छ अरे, किनभने त्यहाँ क्यु हुने भएकोले गर्दाखेरि चाहिँ ल्याबमा चाहिँ अत्यन्तै क्यु हुने हुन्छ। 4वटा मात्रै अफिस छ भर्जिनियाको, यो सरकारी लयरहरूले चाहिँ जाइपाती लाँदैनन् होइन। दाजु ट्र्यासमा पो टुक्रा पारेर फाल्यो कि भन्ने यो अनुमानहरू हो। ट्र्यासको पनि कुरा छ, समुद्रमा लग्यो कि भन्ने कुरा छ, कसैले अर्को स्टेटको जङ्गलतिर काहीँ लगेको हुनुपर्छ भन्नुहुन्छ होइन, कसैले के भन्नुहुन्छ, कसैले ढलमा हाल्यो कि भन्नुहुन्छ, कसैले चाहिँ जलाएको होला भन्ने पनि भन्नुहुन्छ होइन। यस्तो धेरै पक्षहरू छ। अब नेपालमा पनि त्यो डिआइजीले आफ्नो श्रीमतीलाई अब जङ्गलमा लगेर जलाएको रहेछ, लास लगेर होइन, आगो बालेर, अनि भोलिपल्ट चाहिँ जलो कि जलेन भनेर हेर्न जाँदाखेरि मान्छेले थाहा पाएको रहेछन्। भन्दाखेरि अब अपराध गरेकै हो भने अपराधीहरूले काहीँ न काहीँ केही प्रमाणहरू छोडेको हुन्छ। फेरि अब डिएनए जस्तो टेस्टिङ प्रोसेस छ अमेरिकामा होइन, यदि घरमै यो केस भएको हो भने त अपराधी काहीँ पनि कुनै पनि हालतमा पत्ता लाग्छ भन्ने नै छ। अहिले प्रहरीहरू पनि एकदमै आशावादी नै देखिन्छन् यसमा। र अब यो ट्रायलमा चाहिँ भनौँ न 9 तारिकबाट सुरु भएर 18 तारिकसम्म जाँदाखेरि चाहिँ यसको छिनोफानो त्यहीँ हुन्छ है। फेरि हजुरहरूले के भने अर्को डेट पनि फेरि अर्को जनवरीमा आउला, फेरि फेब्रुअरीमा आउला भन्ने पनि पर्ला। यो स्पिडी ट्रायल भनेकै त्यो भित्र सिध्याउने गरी हो। यो मान्छेले त्यो घर नै प्री प्लान गरेर लिएको रहेछ कि भन्नुहुन्छ। अब त्यस्तो हुन पनि सक्ला, नहुन पनि सक्ला। अब घरै किन्न पनि धेरै महँगो पनि हुन्छ, धेरै प्रक्रियाहरू हुन्छ होइन। त्यहाँ अब हत्या गर्ने इत्यादि भनेरै त घर किनेको होइन होला। घर किनिसकेपछि उहाँहरूको बच्चा भएको छ अघि, त्यो रञ्जन कोइरालाको हो त्यो भन्नुभएको छ हो। अनि अरू साथीहरूको अब कुराकानीहरू आइ नै रहेछ। म हजुर काम गर्दैछु भन्नुभएको छ। पुलिसले हेरेको जस्तो छैन, ममता सिज बाँचेको भनेर भिडियो आएको, त्यो चाहिँ होइन। त्यो कोही कोही साथीहरूले चाहिँ अलि त्यो हावादारी भिडियोहरू पनि हालेको पाइन्छ कि यी अमेरिकाबाटै आउनु पर्यो नि, उहाँ बाँचेको भए त यहाँ प्रहरीले चाहिँ प्रिन्स विलियम काउन्टीको मनासस पार्क पुलिस भनेर हजुरहरूले फेसबुकमा सर्च गर्नुहोला। त्यो फेसबुकको पेजमा हरेक दिन केही नयाँ आउने बित्तिकै पुलिसले त्यहाँ अपडेट गरिहाल्छ। त्यसमा हामीले भनिरहनु पनि पर्दैन, अरू कसैले केही खोज्नै पर्दैन। हामीले पनि पुलिसहरूले कुनै प्रेस कन्फरेन्स गर्यो भने त्यहाँ जान्छौँ, त्यहाँबाट थाहा पाउँछौँ, अथवा चाहिँ कुनै कुनै सोध्न पनि पाइन्छ, कम्युनिटीलाई सोध्ने ठाउँहरू दिएको छ उनीहरूले होइन। अहिले के भइरहेछ, केही खोजी भइरहेछ कि कहाँ के भइरहेछ कि भन्ने कुरा हामी सोध्छौँ। नत्र दुईवटा चक्कु कहाँबाट ल्यायो, उसले मारेकै होला, दुईवटा चक्कु कहाँबाट ल्यायो भन्नुहुन्छ। हो नि, पुलिसलाई यस्ता यस्ता धेरै पक्ष छन् कि जसले गर्दा चाहिँ प्रहरीलाई शङ्का छ कि स्ट्रङ शङ्का छ, त्यो केसलाई डेभलप गरिरहेछ कि अहिले प्रहरीले। अहिलेसम्मको त तपाईँ हामीले बुझ्नुपर्ने कुरा के जस्तो मलाई लाग्छ भनेदेखि यो केस त सुरु पनि भएको छैन भनेर बुझ्दा पनि हुन्छ कि। यो फेलोनी 6 भने त अब नेपालको मापसे भन्छौँ नि हामी, मापसे गर्ने मान्छेलाई पनि त्यही फेलोनी 6 लगाउने हो कि अमेरिकाको यहाँको हिसाबले भन्दाखेरि त्यो केस त कति हल्का छ ल हेर्नु त। म्याक्सिमम् कारबाही भनेको चाहिँ जेल सजाय 5 वर्षको मात्रै छ, अनि 2-4 हजार 5-10 हजारको फाइनमै मान्छे छुट्न सक्छ। दाइ तपाईँले व्यक्तिगत विचार, यो म हेर्दैछु ल, यो प्रश्नलाई राखिदिनु न, साँच्चीकै के भएको हो मोटामोटी। दाइ तपाईँले सबै कुरा मोटामोटी बुझिसक्नु भएको छ, तपाईँको व्यक्तिगत विचार राखिदिनु न भनेर। यस्तो छ, व्यक्तिगत विचारमा चाहिँ हामीले धेरै कुरा भन्दाखेरि चाहिँ व्यक्ति व्यक्ति काहीँ केही आरोप प्रत्यारोप लगाए जस्तो हुन्छ। यो कानुनको विषयमा चाहिँ प्रमाणको साथसाथमा हामी जानुपर्ने हुन्छ, अनि अदालतको क्षेत्राधिकारलाई हामीले नाङ्न मिल्दैन, व्यक्तिगत विचार भन्ने भनेर हामीले नभएका कुराहरूमा राख्न मिल्दैन। तर जहाँसम्म मेरो व्यक्तिगत विचार कानुनको प्रक्रिया र प्रोसेस कसरी गइरहेछ त भन्ने विषयमा चाहिँ मेरो व्यक्तिगत विचार भन्ने हो भने चाहिँ म चाहिँ आशावादी छु। यो केस चाहिँ भर्जिनियाको कमनवेल्थका लयरहरूले धेरै राम्ररी बुद्धिमत्तापूर्ण तरिकाले उठाइरहेका छन् र मनाससको प्रहरीले पनि यो अनुसन्धान प्रक्रियालाई चाहिँ आवश्यकता अनुसार उनीहरू फिल्डमा पनि गइरहेछन्। ढिलो चाहिँ भएको हो, कानुनमा यो अनुसन्धानमा प्रहरीले ढिलो गरेको कुरालाई चाहिँ स्वयं प्रहरीसँग पनि हामीले भनिसकेको हुँदा मलाई भन्न आपत्ति छैन, किनभनेदेखि 21 दिनको दिनमा चाहिँ बल्ल आएर हाउस वारेन्ट भयो, हाउस सर्च वारेन्ट भयो होइन। त्यो कुरा त अलिकति भनौँ न एक हप्ताभित्रमै अथवा चाहिँ 2-4 दिनभित्रमै गरिदिएको थियो भने त्यसमा नरेशलाई एरेस्ट गरेर लगिहाल्नुपर्छ भन्ने थिएन, तर घर खोजी मात्र गरिदिएको थियो भनेदेखि चाहिँ कतिपय कुराहरू थाहा हुन सक्थ्यो होला। अनि सम्बन्धित मान्छेहरूलाई सबैलाई आह्वान गर्ने काम पनि पुलिसले धेरै ढिलो आएर गर्यो, एक महिना पछाडितिर मात्रै आएर। हुनका लागि त फोन नम्बर दिएर सूचना दिनुहोस् सूचना दिनुहोस् त भन्दै थियो, हराएको काहीँ छ भेट्नुभयो भने सूचना दिनु भने हो त्यो। तर तपाईँहरूलाई यहाँ केही क्राइम भएको जस्तो लाग्छ भनेदेखि, क्राइमको प्रमाणहरू केही छ भनेदेखि तपाईँहरू ल्याउनुहोस् है भनेर डे वानदेखि नै पुलिसले भन्नु पर्थ्यो। यी कुराहरू पुलिससँग मैले व्यक्तिगत रूपले पनि राखिसकेको हुँदाखेरि, पुलिस अफिसरसँगै चिफसँगै चाहिँ मारियोसँगै राखिसकेको हुँदा तपाईँहरूसँग पनि मैले सेयर गर्न केही पनि गाह्रो भएन होइन। तर कोर्टसँग हामीले सोझै कुराहरू राख्न पाउँदैनौँ, कोर्टमा के हुन्छ त्यो हेरेर मात्र हामी आउनुपर्ने हुन्छ र कोर्टले जे गर्छ त्यसलाई हामीले चाहिँ पूर्ण स्वीकार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धमा चाहिँ हामीले व्यक्तिगत विचार राख्न पाउँदैनौँ। तर विभिन्न डेटहरू, ट्याक्टिसहरू, डिफेन्डर पक्षबाट ल्याउने ट्याक्टिसहरू, पक्ष प्रतिपक्षका चलाखीहरू, यी कुरामा त छलफल गर्न पाइन्छ। अब अहिले चाहिँ अब प्रतिवादी पक्षबाट, डिफेन्डर पक्षबाट चाहिँ चलाखी के गर्न खोजिएको छ भने बढी काहीँ चाहिँ अत्यन्तै कुनै न कुनै ठाउँमा लुकाइएको अवस्था छ यो घटनाक्रम परिवेश हेर्दाखेरि। त्यसो हुँदा त्यो चाँडो नभेटियोस्, प्रमाणको एक टुक्रा पनि काहीँ अहिले नभेटियोस्, त्यो अगाडि नै केस यो फेलोनी नम्बर 6 को पनि छिनोफानो डाङडुङ गरिदिएर आफ्नो बाटो लागिहालौँ, मान्छेलाई बाहिर निकालिहालौँ, हिँडिहालोस् भन्ने ट्याक्टिस चाहिँ उतापट्टिको छ। अब हुन त यो केसमा मात्र होइन, अरू केसमा पनि डिफेन्डरहरूले यसै गरी गर्छन्। उनीहरूले कहिले यस्तो ब्राडी ल लगाउँदो रहेछन्, कहिले चाहिँ तपाईँको स्पिडी ल माग्दा रहेछन्, कहिले जुरी माग्छन्, यताबाट भएन भने उता माग्छन्, उताबाट भएन भने यता माग्छन्। अब जजले दिने नदिने जजमा भर पर्छ है। फेरि जति पनि सिभिल राइट्सको कानुनहरू छन्, मेरो व्यक्तिगतै विचार भन्दा चाहिँ ती सिभिल राइट्सलाई युज गर्न दिने कि नदिने भनेर कोर्टमा गइसकेको अवस्थामा चाहिँ जजले भन्ने हो। अहिले चाहिँ जजले अलिकति लुज तरिकाले नै यो चाहिँ दिँदै पनि जानुभएको छ। अब यो दिनुले फाइदा पनि के छ भने, एक त जो कस्टडीमा बसेको मान्छे छ उसलाई मलाई पनि न्याय मिल्दैछ भन्ने उसले सोच्न सक्छ। अर्को कुरा डिफेन्डरहरूको स्ट्राटेजी के के छ त हेरिहालौँ न त, उनीहरूका सम्पूर्ण सिद्ध्याउन्। जस्तो कि कौन बनेगा करोडपतिमा त्यो चाहिँ लाइफ लाइनहरू कतिवटा हुन्छ, 4-5वटा हुन्छ नि त। झट्ट हेर्दा त करोडै मान्छेले उडाइहाल्ने हो कि भन्ने जस्तो हुन्छ होइन। एकचोटि साथीलाई फोन गर्छ, एकचोटि पब्लिकबाट सोध्छ, अर्कोचोटि केबाट सोध्छ भने जस्तो हो। उनीहरूका पनि त्यो अस्त्रहरू सबै प्रयोग गर्न सिद्ध्याउन दिन्छ के। त्यसले गर्दाखेरि चाहिँ अहिले पब्लिक डिफेन्डरहरूका पनि के के छ ट्याक्टिक्सहरू भन्दाखेरि उहाँहरूले सकेसम्म केस छिटो ल्याउने, भए जति लाइफ लाइनहरू सबै युज गर्ने, अमेरिकाका लहरू कानुनहरू जति पनि उसलाई दिने किसिमका कानुनहरू छन् ती सबै युटिलाइज गरिसक्ने भन्ने छ भने यिनीहरूले के के गर्दा रहेछन् त्यो हेरिसकेर काउन्टरमा अरू प्रमाणसहित आफू आउने भन्ने चाहिँ कमनवेल्थका लयरहरूको हुनुपर्छ। मेरो व्यक्तिगत विचार मैले त्यहीँ टुङ्ग्याएँ। हो, यो डिफेन्डरपट्टिकाले सबै बोलेको बोले गर्ने, कमनवेल्थपट्टिका चाहिँ आरामले सुतेर बस्ने भन्ने जस्तो किसिमको यदा कदा यो पनि देखिन्छ है। त्यहाँ कोर्टमा जाँदाखेरि चाहिँ उनीहरू किन बोलेनन्, अझै जुर्मुराएर चाहिँ कराउनु पर्ने, जजको अगाडि टेबल ठटाउनु पर्ने भन्ने कुरा पनि हामीलाई लाग्छ। त्यो मलाई पनि फिल भएको छ। अघिल्लोचोटि मैले एउटा चाहिँ अति भएपछि चाहिँ एउटा पर्सनल अनुभवै पनि मैले सेयर गरेँ कि सरकारी वकिलहरू चाहिँ अलिकति सुनेर बसिरहने, उनीहरू जति उफ्रेको उफ्रे गर्ने डिफेन्डर जति भनेर मैले एउटा गरे पनि थिएँ। जे जे देखियो त्यो कुरालाई व्याख्या पनि गरेका थिएँ। फाँसी चाहिँ हुँदैन, यहाँ साथीले सोध्नु भएको छ फाँसी कहिले हुन्छ भन्नुभएको छ। फाँसी यहाँ भर्जिनियाको लमा फाँसी हुँदैन। अमेरिकाको चाहिँ स्टेटहरूको लबाट चल्छ। अमेरिकाको संविधानले, केन्द्रीय फेडरल संविधानले चाहिँ राष्ट्रिय विषयहरू, ठुल्ठुला इस्युजहरूलाई चाहिँ गाइडलाइन दिने हो र अमेरिकाको फेडरल लमा मृत्युदण्ड दिन पाउने व्यवस्था छ।
तर स्टेटहरूले आफूले पनि आफ्नो स्टेटभित्र चाहिँ म नागरिकहरूलाई यतिसम्मको कानुनको हदमा लैजान्छु भन्न पाउँछ। अनि जस्तो मानिलिउँ भर्जिनियाको लबाट चाहिँ यो ममता केसमा नरेशलाई चाहिँ आजीवन जेल सजाय भयो र भोलि कुनै मान्छेले, भोलि मानिलिउँ ममताको आमाले सर्वोच्च अदालतमा त्यो केसलाई चाहिँ आकर्षित गर्दै होइन यो यतिले मात्र हामीलाई न्याय पुगेन, भर्जिनियाको लमा चाहिँ यो नदिएको भए तापनि अमेरिकाको केन्द्रीय फेडरलको सुप्रिम कोर्टको ल आकर्षित गर्दै हामी चाहिँ उसलाई मृत्युदण्डको माग गर्छौँ भनेर यदि मुद्दा हाल्नुभयो र त्यो मुद्दामा चाहिँ त्यो मुद्दा सर्वोच्च अदालतले एक्सेप्ट गरिदियो र सर्वोच्च अदालतमा भोलिका दिनमा बहस हुँदै जाँदा उनलाई चाहिँ मृत्युदण्डको घोषणा भयो भने त्यो हुन नसक्ने भन्ने चाहिँ छैन। अमेरिकामा चाहिँ अल अप्सन्स are open. तर अघि नै साथीले भन्नुभयो जस्तो कानुनहरू धेरै नै घुमाउरा छन्, धेरै नै अप्ठ्यारा छन्। बडीको खोजी चाहिँ भइरहेछ तर भेटिएको छैन। इन्फर्मेसनको लागि thank you भन्नुभएको छ। हो, एकदमै हामी सबैले भन्नुभएको छ साथीले, म साथीहरूसँग राखिरहेको छु कि मैले, नभए त म आएर भटाभटी कोही मान्छेलाई धारे हात लगाएर उसलाई गाली गलौज मात्रै गर्थेँ होला नि त, होइन? त्यस्तो होइन, हामीले कानुनलाई त्यही तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ। पैसाको पावर चाहिँ अलिक चल्दैन। हजुरले यहाँ पैसाको पावर चल्छ कि भन्नुभएको छ। अलवेज एप्रिसिएटेड भिनाजु भन्नुभएको छ, हस् thank you. दाइ कहिल्यै नेपालको जस्तै पैसाको पावर त चल्दैन, फेरि पनि त्यो क्वेसन राख्नु भएको छ, मैले भनिसकेँ यहाँ त्यो चाहिँ चल्दैन है, अहिलेसम्म देखेको छैन। सानातिना फाटोफुट्टो हुँदाखेरि बाहिर बाहिर प्रमाणहरू लुकाउने, भनौँ न अब विटनेसहरू हुनसक्छ नि त, कतिपय प्रत्यक्षदर्शीहरू त्यस्तो उस्तोहरूलाई पैसा खुवाउने सानातिना यस्ता कुरा चाहिँ भएका छन्। जस्तो हाम्रो पूर्व राष्ट्रपति ट्रम्पको केसमा पनि त उहाँले त्यो एकजना केटीलाई चाहिँ भनौँ न त्यो पैसा 1 लाख कति दिनुभएको रहेछ, त्यो केस पछिसम्म आएर चल्यो नि। बाहिरबाट यसरी चाहिँ विटनेसहरूलाई खुवाउने अथवा पीडितहरूलाई चाहिँ पैसाले अलिकति मुख बन्द गराउन खोज्ने यस्ता चाहिँ संसारभरि जहीँ पनि हुन्छन्, अमेरिकामा पनि भएका छन्। तर जजहरूले चाहिँ त्यो गर्नु होला जस्तो मलाई लाग्दैन। हो, be positive guys, hope for the rest, hope for the good भन्नुभएको छ। हामी सबै पोजिटिभ हौँ, काम डाउन पनि हौँ होइन, र न्यायको पक्षमा कुरा पनि उठाउँ, हामीले सभ्य शिष्ट तरिकाले हामीले कुरा पनि उठाउँ। हामीले नरेशलाई कारवाही गर भन्ने हाम्रो नारा होइन नि त। ममतालाई न्याय दे, ममता कहाँ छिन् बाहिर ले भन्ने यति मात्रै हो हामीले भन्ने। अब ममतालाई न्याय दिँदा कसलाई कानुनको कठघरामा हाल्नुपर्छ, कसलाई ठटाउनुपर्छ, त्यो त कानुनले जान्ला नि त होइन, यहाँको इन्भेस्टिगेटरहरूले जान्ला नि त होइन। त्यसले गर्दा हामीले अलवेज सोसाइटीले पनि मैले देखेसम्म जसले प्ले कार्डहरू बोकेर बाहिर आउनु भएको छ उहाँहरूले जस्टिस फर ममता भन्नुभएको छ। अरू त्यस्ता मैले चाहिँ व्यक्तिगत ब्यानरहरू पोस्टरहरू खासै देखाएको छैन। एउटा Samar saying Mamata is still alive. अघि पनि मैले भने अस्तिको कोर्ट 13 तारिकको चाहिँ त्यो ब्राडी ल अनुसारबाट चाहिँ त्यसमा उहाँले चाहिँ के अरे नरेशजीको पक्षबाट चाहिँ त्यो ब्राडी ल अनुसार चाहिँ जुन प्रमाणहरू माग्ने भन्न पाउँदो रहेछ नि त, यता चाहिँ प्रतिवादीले पनि वादी पक्षबाट तयार गरिएका प्रुफहरू के के छन् ती कतिपय प्रुफहरू माग्न पाउँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ त्यो प्रुफहरू हामीलाई चाहियो भन्ने जुन अस्तिको बहस थियो त्यसमा चाहिँ 27 तारिकमा चाहिँ जुलाईको 27 तारिकमा ममता कामबाट निक्लेर गएकी थिइन् त्यो हस्पिटलबाट, एउटा कालो कारमा चढेर गएको भनेर चाहिँ आइरहेको थियो। त्यो कालो कारको विषयमा चाहिँ डिटेल इन्फर्मेसन केही पनि आएन। त्यो सिसिटिभीहरू पनि हामीलाई चाहियो, त्यो को मान्छेले ममतालाई लगेको हो, त्यही दिनदेखि नै ममता हराएको हुनसक्छ भन्ने तरिकाले त त्यहाँ त प्रतिवादी पक्षका लयरहरूले त त्यो कुरा खुस्काइसके त्यहाँ। त्यसले गर्दा उनीहरूले चाहिँ ममता हराइरहेछ, जीवित छ भन्न पायो भने त यी मुद्दा कुनै पनि चल्ने थिएन नि त। हजुर, राजनीतिक हस्तक्षेप हुँदैन नवीनजी।
राजनीतिक हस्तक्षेप इन the sense हुँदैन भने चाहिँ कस्तो भनेदेखि जस्टिसको पक्षमा चाहिँ उनीहरू एकाकार चाहिँ हुँदा रहेछन्। पोलिटिकल यहाँका इलेक्टेड अफिसियलहरू तपाईँ हामी त्यहाँ सँगै कतिचोटि भइयो नि त होइन, मनासस प्रहरी कार्यालयको अगाडितिर पनि जननिर्वाचित सांसदहरू, यहाँसम्म कि कङ्ग्रेसका सांसददेखि लिएर माथिल्लो फेडरलका सांसदहरूदेखि लिएर तलका सांसदहरू, तोयार जितु यहाँ अलिक पढ्नै सकिनँ। सुरुदेखि नै हजुरले काम पछि पर्नु भएको छ भन्नुभएको छ, त्यस्तो पछि परेको होइन। कस्तो भने यो त नियमित डेभलप हुँदै गइरहेछ नि त, काहीँ न काहीँ कोही न कोहीले त अपडेट गरिदिनु पऱ्यो नि त होइन। त्यसले त समाजलाई एउटा इन्टरेक्टिभ बनाउने हो नि हामीले। अब मैले मेरो सञ्जालहरूमा अब युट्युबमा त्यति साह्रो म अपडेट गर्न भ्याएको छुइनँ, सबैतिर यही गरेर पनि भ्याइँदैन होइन। फेसबुकमा फाटाफुट्ट मैले अपडेटहरू दिइरहेको हुन्छु, कम्युनिटीलाई सूचनाहरू दिने काम मेरो लाइफ टाइमै भइरहेछ भने अहिले यो घटनामा किन नहुनु त होइन। यो घटनामा मात्र म चुप लागेर बस्यो भने त यसको के रहस्य छ भन्ने पो आउँछ त बरु। हजुरहरूले मेरो ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो नि त। मैले समाजमा एउटाको दुईवटा घटनामा मात्र होइन नि त। अमेरिका म बसेको अब 23 वर्ष भयो, 23 वर्षभरि मैले सामाजिक सञ्जालहरूबाट हुन्छ कि आफ्नो कम्युनिटीबाट हुन्छ कि हरेक ठाउँबाट कुराहरू त उठाइरहेको छु नि त होइन। नेपालमा अर्को 15-20 वर्ष पत्रकारिता गरेर आएको मान्छे हुँ म। नेपालमा मैले भनौँ न परराष्ट्रको अफिसर जस्तो जबमा नगएर पास भइसकेको टेस्टहरूबाट जागिरमा नगएर पत्रकारिता गरेको मान्छे हुँ नि त नेपालमा त होइन। त्यसले गर्दाखेरि मिडिया ब्याकग्राउन्डकै मान्छे भएको हुँदाखेरि पनि समाजमा के भइरहेछ भन्ने कुरा मैले उठाउँछु नि त। यो मात्र कुरा मैले उठाएको छुइनँ, मैले मान्छेहरू हराएको कति अहिले पत्ता लाग्दैछन् होइन, त्यो विषयमा काम गरिरहेको छु। यहाँ चाहिँ लोकलमा कम्युनिटी सेन्टरहरू बनाउने जस्तो अभियानहरूमा मैले महत्त्वपूर्ण भूमिकामा काम गरिरहेको छु होइन। यहाँ हामी डोनेसनहरू उठाएर नेपालको सामुदायिक भवनहरू निर्माण गरेर बच्चाहरूलाई स्कुल, कला, कल्चर, संस्कृति फैलाउने काममा चाहिँ गरिएको हुन्छ। त्यसले गर्दा यो त उठाइरहनुपर्छ नि त हामीले। यो केस मात्र होइन, भोलि अर्को चिज आउला। अब अहिले सान एन्टोनियोमा एकजना सडकमा अलपत्र हुनुहुन्छ, अस्ति भर्जिनियामा यहाँ उद्धार भयो होइन, उहाँ हस्पिटलमा हुनुहुन्छ बिरामी होइन। त्यसै हामीले ऊ कराउने मात्र, कसैलाई आरोप मात्र छैन नि त, रेस्पोन्सिबिलिटी पनि त्यहाँ साथीहरूसँग कोअर्डिनेसन गर्ने, काहीँ म यहाँ आफै अभियन्ता भएर मैले गर्न सक्छु भने मैले त्यो काम गर्छु, मैले सक्दिनँ भने साथीहरू समक्ष सूचना पुर्याइदिन्छु। अहिले नेपालमा एकजना बहिनीलाई चाहिँ बिचरा धेरै ट्यालेन्ट मान्छे, हातखुट्टा चल्दो रहेनछ होइन, घरमा थला परेर बस्नु भएको छ, दिमाग तगडा छ, उहाँले चाहनुभयो भने चान्चुने नागरिकभन्दा देशलाई नै ठुलो योगदान पुर्याउन सक्नुहुन्छ। एउटा व्हिल चेयर नभएर नेपालको ठाउँमा उहाँ थला परेर बस्नु भएको छ, अरूले दिए खान पाउने, नदिए नपाउने, सरकारको टेबलमा राखिदिने हो भने उहाँले देशलाई मोड्न कुलमान घिसिङले गरे भन्दा अर्को तरिकाको काम पनि फड्का मराउन सक्नुहुन्छ। तर अलपत्र भएर बस्नु भएको रहेछ। त्यो ट्यालेन्ट पत्ता लागिसकेपछि मैले एउटा सुरु गरेको अभियानले अहिले 4जना उहाँलाई इलेक्ट्रिकल व्हिल चेयर दिनको लागि रेडी हुनुहुन्छ भन्दाखेरि हामीले उठाउने हो नि त। त्यसमा फेरि मैले गरेँ भन्दिनँ, मैले त कुरा मात्र उठाएँ नि त। अब साथीहरू आउनुभयो नि होइन, साथीहरू कमअप भएर आउनुभयो, उहाँहरूले जतिसुकै पर्छ त्यो बहिनीलाई व्हिल चेयर प्रोभाइड गराएर हामी चाहिँ उहाँको ट्यालेन्टलाई युज गर्छौँ भनेर साथीहरू आउनुभयो। अब मेरो नियन्त्रणभन्दा बाहिर गइसक्यो होइन भन्दा मैले यसरी कुराहरू राखिदिने हो। त्यस कारणले हजुरहरूले चाहिँ कसैको पछि लागेको, त्यो लागेको, यो लागेको नभनिदिनु होला है। म एकदम सकारात्मक पोजिटिभ मानसिकताबाट जहिले पनि काम गरिरहेको हुन्छु। होइन, मैले त्यो प्रश्न पनि पार्नुपर्छ, त्यसले गर्दा हो। नेगेटिभ कमेन्टहरू नहेर्नु नभन्नुहुन्छ, नेगेटिभ हेर्नु पनि हुँदैन, हामी लिँदैनौँ पनि होइन। फेरि कतिपय नेगेटिभ साथीहरूले गर्नुहुन्छ, भोलि पर्सि हामी एकदम राम्रो दोस्त पनि बनेका छौँ कि होइन। त्यो दिन अलिक कुरो बुझिएन छ दाइ, यो सञ्जालहरूमा यस्तै हुँदो रहेछ हौ, कमेन्ट गर्दै जाँदाखेरि त्यो आक्रोश आक्रोश जस्तो बढ्दो रहेछ, त्यसले गर्दा हुँदो रहेछ भनेर त कति भाइ बहिनीहरू मेरो साथीहरू अहिले मसँग एकदम राम्रो घनिष्ठ हुनुभएको हुनुहुन्छ होइन, पहिला पहिला केही केही कुरामा आउँदा। अनि त्यसो हुँदा अब आजको लाइभलाई हामी सिद्ध्याउनेतर्फ पनि जाउँ र आज के भयो त कोर्टमा भन्नेतिर जाउँ। अनि बाँकी विषयवस्तु केही छ भने अब फ्रेस कमेन्ट साथीहरूले पनि राखिदिनु होला। अब आजको चाहिँ प्रिन्स विलियम काउन्टीको जुन कोर्ट हाउसमा त्यहाँ चाहिँ रुम नम्बर 5 मा तेस्रो तलामा आज चाहिँ यो प्री ट्रायलको सम्बन्धमा चाहिँ छलफल भयो र फुल्ली ट्रायल चाहिँ डिसेम्बर 9 तारिक, 10 तारिक, 11 तारिक अनि डिसेम्बरको 16 तारिक, 17 तारिक र 18 तारिकलाई तोकियो। र यिनै 6 दिनभित्रको डिस्कसनले यो केस, यो फेलोनी नम्बर 6 को केस के हुन्छ भन्ने निर्धारण गर्छ। त्यसको लागि एउटा प्री ट्रायलको डेट पनि राखिएको छ नोभेम्बरको 20 मा, तर त्यसले ठुलो फरक पारि नहाल्ला भन्ने लाग्छ। त्यसमा चाहिँ केही भनौँ न विटनेसेसहरूको कुराहरू, केही प्रमाणका कुराहरू, दुई पक्षले सेयर गर्नुपर्ने कुराहरू केही हुन्छ होला। साथीहरूले ट्रम्पको विषयमा पनि कुराहरू उठाउँदै हुनुहुन्छ। अब उहाँलाई यो दोस्रोपल्ट गोली हान्ने प्रयास भएको भनेको छ होइन। अब अप्यारेन्ट असासिनेसन अटेम्प्ट भनेर चाहिँ एफबिआईले पनि भन्यो। भनिसकेपछि खासै के अरे भनौँ न वास्तविक रूपमै उहाँको हत्या गर्न खोजिएको अभियोग भनेरै, प्रयास भनेरै भनिएको छ। यहाँको सिस्टमले भनेको कुरालाई भन्नु पर्यो। त्यसो हुँदा उहाँ जस्तो व्यक्तित्वलाई गोलीकाण्ड हुने होइन। अमेरिका जस्तो ठाउँमा कुनै पनि नागरिकमाथि यसरी गोली चल्नु राम्रो होइन, उहाँमाथि चल्नु पनि कुनै हालतले राम्रो हुँदै होइन। त्यहाँमाथि इलेक्सनको अगाडि होइन। अब बनी बनाउ हो कि के हो यो त अनुसन्धानले भोलि देखाउँदै जाला होइन। यी धेरै विषयलाई पनि हामी नमुछौँ, विषयवस्तुमा विचार आफ्ना आफ्ना हुन्छन् होइन। यी राजनीतिक विषयहरू पनि हामीले एकदम त्यो राजनीतिक विषयमा चाहिँ छलफल गर्नु छ भने मेरो चाहिँ अनुरोध के हुन्छ भने त्यो राजनीतिक दुई धारभन्दा माथि चढेर कुरा गरियो भने हामी एउटा सहमतिमा आउँछौँ। नभएदेखि अब रिपब्लिकनले रिपब्लिकनको कुरा भनिरहेको हुन्छ, डेमोक्रेटिकले डेमोक्रेटिकको भनिरहेको हुन्छ। जबसम्म हामी राष्ट्रिय भावना र एकीकृत सोचाइबाट आएनौँ भनेदेखि चाहिँ त्यो ब्रडनेसमा हामी गएनौँ भनेदेखि त्यो उही वाद विवाद र झगडाको काल मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि यस्ता विषयहरू चाहिँ यो चुनावको मुखमा हुनु नै यो दुर्भाग्य छ कि अमेरिकाको सिस्टम कमजोर भयो भन्छु कि म चाहिँ। व्यक्तिगत रूपले कसलाई के आरोप भन्दा पनि पहिला ट्रम्प हुनुहुँदा पनि गोलीकाण्डहरूलाई, गोलीका घटनाहरूलाई अथवा गन कन्ट्रोललाई अलि उहाँले पनि ध्यान दिनु पर्थ्यो। बाइडेन आउँदा पनि त्यसलाई ध्यान दिनु पर्थ्यो। अथवा चाहिँ रिपब्लिकन डेमोक्रेटहरूले चलाइरहेको यो देशलाई उहाँहरू सबै मिलेर चाहिँ यो गन कन्ट्रोललाई अझै एउटा चाहिँ राम्रो मोडमा लान सक्नु पर्थ्यो कि त्यो गर्न नसक्नुको कारणले यो आइरहेछ। हजुर, सची सिस र लुइँटे सरले ममताको लागि निकै पहल गर्नुभएको छ भन्नुभएको छ। हस्, thank you. अब यी कुराहरूलाई चाहिँ एउटा सामाजिक दायित्वको हिसाबले हामीले गरेको भनेर हजुरले बुझिदिनु होला। व्यक्तिगत रूपले कसैको पनि अघि पछाडि भन्ने चाहिँ नबुझिदिनु होला है। फेरि पनि तपाईँ हामी सबैको दायित्व हो, यस्तो कामहरूलाई गर्नुपर्छ। सचीजी, म, हामी पनि फोनमा पनि कुरा गरिरहन्छौँ होइन। कतिपय अरू अरू इस्युजहरूमा पनि हामी काम गरिरहेका हुन्छौँ, एकअर्कामा सूचना आदान प्रदान गरेका हुन्छौँ। त्यसै गरी अरू अमेरिकन पत्रकार साथीहरू हेर्नु न, यत्रो 5-10 जना पत्रकार साथीहरू जोडिनु भएको छ। अघि मैले फेसबुकबाट लाइभ गरेको थिएँ, त्यहाँ सबै अमेरिकनहरूले, अब त्यहाँ डाक्टर होलीले सबै कुरा बताउनु भयो ममताको न्यायको पक्षबाट होइन। मैले पनि त्यसलाई लाइभ पनि गराएको थिएँ। त्यत्रो पत्रकारहरू लागिरहनु भएको छ यो केसमा, छिनोफानो आउनु पर्यो, न्याय निसाफ ट्रुथ कुरा आउनु पर्यो भनिरहनु भएको छ होइन। अनि त्यस्तो हुन्छ। अब बचाउने पक्षमा उताको लयरले कतिपय त्यो गर्न त सक्छन्, ममताको लयर भन्दा उताका लयर तगडा भन्ने कुरा हुन्छ। अब यहाँ अमेरिकाको सिस्टममा अथवा नेपालकै पनि सिस्टममा सरकारी वकिललाई लडाउन पायो भने चाहिँ आफ्नो प्रोफाइल करियर माथि जान्छ भन्ने हुन्छ कि मान्छेलाई। आजका पब्लिक डिफेन्डरहरू भोलिका जज पनि हुन सक्छन्, भोलि काहीँ सरकारी नियुक्ति खाएर काहीँ पुग्न सक्ने मान्छे पनि हुन्छन्। उनीहरू स्टेटको अटर्नीमा भोलि फाइट गरेर चुनाव लडेका पनि हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ करियर बनाउनको लागि ज्यान दिएर लागेका हुन्छन् कि यो पब्लिक डिफेन्डरहरू भनेको चाहिँ ज्याद्रो चिज हो। अब सरकारी पक्षलाई एडभान्टेज के हुन्छ भने ऊ धेरै नबोले पनि प्रमाणहरू त सबै उसले राखेको हुन्छ नि त, किनकि पुलिसले उसलाई प्रमाण दिइरहेको हुन्छ। फर्स्ट ह्यान्ड त्यो घटनाको अधिकारी त प्रहरी नै भइरहेको हुन्छ अथवा चाहिँ सरकारी पक्ष भइरहेको हुन्छ नि त। अब पब्लिक डिफेन्डरलाई चाहिँ प्रत्यक्ष उनीहरूले आफू इन्भेस्टिगेसन गरेर केस लान सक्दैनन्, दिएका सूचना अनुसारबाट उनीहरूले केसलाई बिल्ड गर्ने हो। अनि त्यो तोकिएको जसलाई अभियोग लागेको छ त्यो मान्छेको इन्टरभ्यूको आधारले गर्ने हो। अनि उनीहरू चाहिँ स्वाभाविकै रूपबाट अलिकति चाहिँ प्रोभोकेटिभ टाइपको, अलिकति चाहिँ उत्तेजक टाइपकोहरू पनि हुन्छन्। त्यसले गर्दा यिनीहरूले धेरै बोलेका पनि त्यो कारणले पनि हो भन्ने लाग्छ मलाई। तर मुख्य कुरा त जज हो। जज चाहिँ जहिले पनि अब समुद्र जस्तो एउटा चाहिँ न्याय र अन्यायलाई को कति कुर्लियो भन्दा पनि न्याय र अन्यायलाई उहाँले हेरिदिनु भयो भने त कुरो सिद्धि हो नि त। यहाँ दिनमा 5 नेपाली केटी कता कता के के भन्दै हुन्छ, म अलिक देखिएन, कमेन्टहरू धेरै पनि चलिरहेको छ, सब भेटिएको छैन। अब म चाहिँ यो आज के भयो भन्ने कुराको एउटा चाहिँ अपडेट पोस्ट पनि हाल्नु छ, यहाँहरूलाई हालिदिन्छु। म समय पनि पाइरहेको छुइनँ, अरू पनि मेरो यहाँ पेन्डिङ कामहरू पनि धेरै छ। कोर्ट गएर आइयो, फेरि बाटोको ड्राइभिङको डिस्टेन्सहरू, समय भनेको म्यानेज गर्न धेरै गाह्रो। अब हजुरहरू सबैलाई लगभग थाहा पनि भयो, जति साथीहरू आउनुभयो खुसी लाग्यो, साथीहरूले चासो राख्नुभएको छ होइन। अब हेरिदिँदै गर्नुहोला, यो कुराहरू बुझिदिँदै जानुहोला, सत्य तथ्य कुराहरू होइन ल्याउँदै गर्नुपर्छ हामीले। मलाई पनि त्यस किसिमको सल्लाह सुझावहरू हुँदाखेरि अथवा अरू विषयवस्तुहरू हुँदाखेरि ती विषयवस्तुलाई पनि हामी उठाउँ, तपाईँहरूसँग पनि हरेक कुराहरू हुन्छन् होइन। त्यसकारण साथीहरूको अनुसारबाटै त्यसै गरी नै हामी चलौँ न। मैले पनि तपाईँहरूको सँगसँगै अगाडि जाने हो। व्यक्तिगत रूपले सबै साथीको नाम लिन सकिरहेको छैन, तर म फेरि पनि हेर्छु होइन, हेर्छु पनि र यहाँहरूलाई कतिपय अवस्थामा फलो पनि गर्छु म। जो साथीहरूले अलिकति चाहिँ अति महत्त्वपूर्ण छ कुराकानी गरौँ, फलो गर्नुहोस् भन्नुभयो भने मैले लगभग 5000 साथीहरूको कोटा खाली नै राखिराखेको छु होइन, र त्यहाँ हामी जोड्यौँ। अब टेम्पोररी जोडिएर मात्र ठाउँ भरिने पनि नगरिदिनु होला साथीहरूले। जरुरी परेको ठाउँमा चाहिँ म फलो ब्याक पनि गरेर साथीहरूसँग गर्छु। हस्, thank you for sharing. हजुरहरू धेरैले लाइभलाई सेयर पनि गरिदिइरहनु भएको छ साथीहरूसँग। र अब अन्त्यमा चाहिँ त्यही नै भनौँ कि अब यो स्पिडी ट्रायलको 5 महिनाको अवधिभित्रमा यो सकिने फेलोनी 6 को नरेशजीको केस चाहिँ ममता न्याय सम्बन्धीको केसमा चाहिँ डिसेम्बरको 9, 10, 11 अनि 16, 17, 18 तारिक बहस हुनेछ, फाइनल ट्रायल हुनेछ। छ। अलिकति जनवरीमा हुनुपर्ने भनिएको थियो, तर अलिक अगाडि ल्यायो। त्यसले गर्दा यता कमनवेल्थको लयरहरूलाई, सरकारी लयरहरूलाई टाइम प्रमाण जुटाउन अलिक समय नपुग्ला कि भन्ने पनि कुरा छ। किनभने फेरि त्यो छुट्टीको माहौल पनि हुने भएकोले गर्दाखेरि कतिपय मान्छेहरू भ्याकेसन जाने, कतिपय कुराहरू चाहिँ अलिक टफ पर्ने। डिसेम्बर भनेको यहाँको हलिडे सिजन हो, एकदम टफ हुन्छ। नोभेम्बर 30देखि भनौँ न हलोइन लगायत thanks giving लगायतका चाडबाड आउन थालेपछि यहाँ चाहिँ हलिडे सिजन हुन्छ। त्यसले गर्दा अलिकति चाहिँ यो चाहिँ कमजोर पर्ला कि प्रमाणहरू जुटाउन नसकेला कि भन्ने उतापट्टि चाहिँ अलिकति चिन्ता चाहिँ देखियो। तैपनि यसले त्यस्तो खास असर गर्दैन। जे चाहिँ प्रहरीले जुटाइसकेको छ, उहाँहरूले जुटाउनु भएको छ, त्यो अनुसारले केस अगाडि बढ्छ भनेर भनिरहनु भएको छ। र केस चाहिँ अब डेभलप भएर अलिकति कडा कडा आरोपमा अर्को मुद्दा चल्न पनि सक्छ भन्ने पनि एकातिर भनाइ छ। आजको कोर्टको चाहिँ आउटकम त्यति नै हो। र अर्को प्री ट्रायल भनेर चाहिँ विभिन्न प्रशासनिक कुराहरू मिलाउनको लागि, म्यानेजमेन्टका कुराहरू मिलाउनको लागि, विटनेसेसहरूको चाहिँ फाइनल अप्रुभलदेखि लिएर विभिन्न कुराहरू गर्ने हिसाबले होला चाहिँ नोभेम्बरको 20 तारिकलाई पनि अर्को राखिएको भनेको चाहिँ मैले त्यो पनि सुनेको छु। र म अरू डिटेल प्रष्ट कुरा चाहिँ हजुरहरूलाई म मेरो पोस्टबाट बताउने छु, त्यतातिर पनि हेर्दै गर्नुहोला, फलो पनि गर्दै गर्नुहोला र हामी फेरि उतातिरबाट भेटौँला। अहिलेलाई चाहिँ म बिदा हुन्छु। जति साथीहरू जोडिनु भयो आज धेरै खुसी पनि लाग्यो, thank you पनि भन्न चाहन्छु साथीहरूले। र कतिपय साथीहरूले कन्टेन्टहरू सेयर गर्नुहुन्छ भनेदेखि कृपया ब्याकग्राउन्डमा अरू साउन्डहरू नराखिदिनु होला, अरू अरू अन्नेसेसरी मान्छेहरूको त्यो भिजुअलहरू नराखिदिनु होला, एआई डेभलप कुराहरू नगरिदिनु होला होइन। मेरो कुरा पनि कुनै पोर्सनमा यहाँहरूले राख्नुभयो भने त्यो कम्प्लिट राखिदिनु होला सकेसम्म, अनि बरु तपाईँहरूको पनि कुरा त्यहाँ राख्नु होला होइन। त्यसले गर्दा त्यो बिगार्ने तोडमोड गर्ने गरी चाहिँ नगरिदिनु होला। तर मेरो पोस्टहरू चाहिँ पब्लिकको लागि ओपन छ, किनकि हामीले पब्लिकमा अन्तर्क्रिया गर्दै जाने हो र जे पोस्ट हो त्यसको ओरिजिनल त मसँगै हुन्छ, मेरो पोस्टबाटै हुने हो कुनै कानुनमा लाँदा पनि अथवा गर्दा पनि। त्यसले गर्दाखेरि यहाँहरूले काटकुट तोडमोड गरे पनि त्यसले बिग्रिहाल्ने भन्ने कुरा त केही पनि होइन, कानुनी रूपले अप्ठ्यारो पर्ने भन्ने कुरा त होइन। तर समाजमा हामी कति सभ्य हुने, हामीले चाहिँ सामाजिक सञ्जालहरूलाई कति रेस्पोन्सिबल भएर चलाउने, कति सभ्य भएर चलाउने भन्ने मात्रै कुरा हो। त्यो कारणले भोलि चाहिँ राम्रो लाइफमा चलिरहेका मान्छेहरूको जीवनमा केही असर पर्ला होइन। मैले बोलेको कुराको ब्याकग्राउन्डमा तपाईँहरूले भनौँ न इक्जाम्पलको लागि नरेश, नादिया कसको फोटाहरू कहाँ कहाँ हालिदिएको पनि देखिन्छ होइन। त्यसले गर्दा उनीहरूको लाइफमा त असर पर्ला नि त त्यहाँनिर। मैले त के भनेको छु भन्ने त मेरो ओरिजिनल कन्टेन्टबाटै हुने हो, तपाईँहरूले हालेको आधारले त कानुन मुद्दा त्यो केही चल्ने होइन। तर उनीहरूले केही कुरा भनेको खण्डमा र गरेको खण्डमा तपाईँहरू चाहिँ ट्रबलमा पर्नुहुन्छ होइन। मैले त जहाँसम्म आफू रेस्पोन्सिबल भएर आफ्नो कुरा राखिरहेको हुन्छु होइन। त्यो कुरामा त लिगलमा पनि जाओस् जेमा जाओस्, त्यसलाई अनेस्टली त्यसलाई चाहिँ एउटा प्रश्न पार्नको लागि त म जहिले पनि तयारै छु नि त, त्यो रेस्पोन्सिबिलिटी लिएरै मैले गरिरहेको छु भन्ने कुरा छ होइन। त्यसो हुँदाखेरि साथीहरूले पनि तपाईँहरू पनि अप्ठ्यारोमा नपर्नुहोस्, तपाईँहरू पनि जिम्मेदार भएर चलाउनुहोस् भन्न चाहन्छु। जो साथीहरूले कन्टेन्टहरू कट गर्ने यताउता गर्ने गरिरहनु भएको छ, तर पनि मेरो पोस्टहरू चाहिँ यहाँहरूले निष्फिक्री चलाउनु भयो हुन्छ, ओपनै छ, पब्लिकै छ। कन्टेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, कुनै पनि कन्टेन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ, कतै पनि हाल्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ मलाई केही पनि आपत्ति चाहिँ छैन, किनकि सामाजिक सञ्जालहरू भनेको हामीले यो हल्काफुल्कै रूपले चल्दै जाने चिज हो। नराम्रो कुरालाई साथीहरूले सुनर र लेटर त्यसलाई छोडिदिइहाल्नुहुन्छ, राम्रो कुरालाई सधैँ फलो गर्नुहुन्छ होइन। त्यस कारणले पब्लिकलाई, समुदायलाई, साथीहरूलाई एजुकेट गर्ने अवसर पनि हो यो कुराहरू भनेको। त्यसले गर्दाखेरि चाहिँ साथीहरू हामी सबैले रेस्पोन्सिबल भएर राम्ररी चलाउँ न, लङ टर्म जाने गरी चलाउँ। धेरै भयो भने त आइडीहरू पनि बन्द हुन्छ, कारबाही पनि हुन्छ, टिकटकले पनि आइडी नै पनि खाइदिन्छ होइन। त्यस्तो बाटोमा हामी किन जाने? अरू अरू युट्युबहरू सबैतिर हाल्दाखेरि पनि अलिकति राम्रो तरिकाले गरिदिनु होला। स्पेसल्ली नेपालबाट जो जो साथीभाइहरूले, हुन त सबै भाइ बहिनीहरू मेरो प्रिय हुनुहुन्छ होइन, पत्रकारिता पनि गर्नुहुन्छ, युट्युबहरू चलाइरहनु भएको छ, मेरो कन्टेन्टहरू हाल्नुहुन्छ होइन। म तपाईँहरूलाई thank you नै भन्न चाहन्छु। तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी यहाँबाट केही अलिकति दाइले ओरिजिनल कुरा दिनुभयो होला भन्ने लागेरै गर्नुभएको छ होइन। तर गर्दाखेरि प्रयोग मस्तसँगले गर्नुहोला, तर आफू पनि अलिकति मोर रेस्पोन्सिबल भएर गरिदिनु भयो भने राम्रो होला। ममता केसको त्यही हो, लास्टमा सोधिरहनु भएको छ। आज चाहिँ अब स्पिडी ट्रायलको डेट तय भयो, डिसेम्बर 9, 10, 11, 16, 17 र 18 तारिकलाई, र त्यो पछाडि फैसला हुन्छ। यो फेलोनी 6मा मात्र है फेरि, जुन यसको म्याक्सिमम् चार्ज चाहिँ 5 वर्ष हो र केही 2-4 हजार 5-10 हजारको जरिमाना फाइन पनि हुन्छ, त्यही नै हो। अनि अब बच्चा हजुरआमा र मामासँग छुट्टै अपार्टमेन्टमा 3 जना मात्र अहिले बसिरहेछन्। बच्चापट्टिको कुरा भन्नुहुन्छ भने डिएनएको अब स्पिड जुन ऱ्यापिड डिएनए टेस्टको रिपोर्टहरू प्रहरीसँग अदालत सबै ठाउँमा छ र अरू डिएनएको रिपोर्टहरू लगभग अब आइसकेको पनि हुनसक्छ, जुन चाहिँ क्यापिटल मर्डर चार्जसँग जान्छ तिनीहरू चाहिँ। त्यो अहिले उनीहरूले बाहिर डिस्क्लोज गरेको छैन। यो फेलोनी 6को लागि यहाँ डिएनए रिपोर्ट छ भनेर प्रहरीले लिएर जानैपर्छ भन्ने छैन। त्यसले गर्दा अहिले डिएनएको रिपोर्टहरू खासै अदालतमा पेस भइरहेको पनि छैन र उनीहरूले भए पनि केस डेभलप गरिरहेको हुनसक्छ अर्को कडा केस लिएर आउनको लागि। त्यस्तो छ। आज नरेश आज पनि कोर्टमा पनि आएका थिए, उनी अलि हँसिला खुसिला भएर त्यहाँ देखेका थिए, कपाल सपाल काटेको चट्ट राम्रो भएर, तर त्यही पहेँलो ड्रेस जुन हुन्छ नि, एउटा कस्टडीमा राखेको मान्छेको ड्रेस, त्यही ड्रेसमै उनी थिए। एकैछिन उनलाई ल्यायो र यो डेट तोकिने बित्तिकै उनलाई भित्र लगिहाल्यो। त्यस्तो थियो। उनले पब्लिकतिर चाहिँ आँखा जुधाएर चाहिँ हेरेनन्, खालि उनका ती इन्टरप्रेटर अनि चाहिँ उनका पब्लिक डिफेन्डरहरूसँग चाहिँ एकदमै हँसिला अवस्थामा देखेका थिए। उनले पब्लिकलाई पनि एउटा चाहिँ त्यो इम्प्रेसन दिने भन्ने हिसाबले पनि गरेको हुनसक्छ। यस्तो फेस थियो उस्तो थियो भन्ने बाहिर जाओस् भन्ने हिसाबले गरेको पनि हुन सक्ला, किनकि अस्ति अस्ति पनि कसले कसले त्यो कमेन्ट गरिरहे देख्यो थियो, कसैले त सुनाए पनि हुन होला, त्यहाँ केही होला होइन। त्यहाँ मिडियाहरू हेर्न कतिको दिन्छ दिँदैन, जहाँसम्म मैले सुनेसम्म उनले सञ्जालहरू मिडियाहरू हेर्न पाउँदैनन् भन्ने नै सुन्छु होइन। हतकडीमा थिएनन् कि जस्तो देखेँ है, मैले चाहिँ अलिक पछाडिबाट हेरेको हो। आज चाहिँ मैले त्यस्तो हतकडीमा भए जस्तो देखिनँ। ममता जीवितको छैन।
जीवित भनेर प्रहरीले भनेको छैन। हजुर, thank you, you did good job भन्नुभएको छ, thank you. आजको अपडेट चाहिँ त्यही हो, यो जुन स्पिडी ट्रायल भनेर भर्जिनियाको नियमअनुसार 5 महिनाभित्रमा छिनोफानो हुने भन्ने छ नि, त्यो अनुसारको चाहिँ पुरै बहसको लागि डिसेम्बरको 9, 10, 11 अनि 16, 17, 18 को डेट तोकियो। आजको त्यही हो। नरेशको वकिल स्ट्रङ लाग्यो भन्नुभएको छ, हो हुनसक्छ। अब त्यसमा मैले पनि अघि भने नि त, पब्लिक डिफेन्डरहरूलाई सबै सूचना प्रमाणहरू उनीहरूको हातमा नहुन पनि सक्छ। त्यसले गर्दा उनीहरू अलिक कराउने, चर्किने, धेरै बोल्ने, धेरै फाइट गरे चाहिँ गर्ने गर्छन्। अनि बाहिर पब्लिकमा पनि त्यो जब पछाडि पनि उनीहरूले आफ्नो करियरको लागि पनि उनीहरू लडिरहेका पनि हुन्छन् कि अलिकति रिसर्च ज्यादा गर्नुपर्ने, खोज्नुपर्ने, उफ्रिनुपर्ने हुन्छ। त्यस्तो चाहिँ रहेछ है। यहाँ अमेरिकाको हरेक कोर्टको पब्लिक डिफेन्डरहरू चाहिँ धेरै नै कराउँदो रहेछन्। त्यो कुरा पनि यहाँ अमेरिकन साथीहरूबाट पनि मैले सुनेको छु। तर यो केसमा चाहिँ अब हेरौँ, त्यस्तो उनीहरू ठुलै सक्षमै भए त जेलबाट बाहिर निकाली पनि सक्थे होला, निकाल्न त सकेका छैनन् होइन। अब कतिपय कुरा त जजले केही पार्सियल्ली अस्ति जस्तो ब्राडी ल अनुसारबाट मागेको कुरा पनि त उनीहरूले मागेका थिए 8-10वटा कुराहरू, तर जजले त एउटा मात्र दिनुभयो नि त, सिसिटिभीको फुटेज मात्रै दिनुभयो होइन। भन्दाखेरि जज पनि त्यहाँ हुनुहुन्छ भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। अङ्कल ममता दिदी is alive भनेको सुनेको छु, के हो भन्नुभएको छ। प्रहरीले उहाँ अलाइभ अथवा जीवित हुनुहुन्छ भनेको छैन है। प्रहरीले चाहिँ उहाँ मारिएकै हुनुपर्छ र उहाँको चाहिँ मृत शरीर कसैले लुकाइरहेछ, त्यसमा अहिले चाहिँ नरेशले लुकाएको भन्ने आरोप छ भन्ने नै छ। र उहाँको चाहिँ त्यो शवलाई चाहिँ खोज्नको लागि ठाउँ ठाउँमा प्रहरी हिँडिरहेको अवस्था छ। हस्, अब समय पनि धेरै गएको छ, डिसेम्बरमा मात्रै हो। अब प्री ट्रायल भनेर चाहिँ चाहे भने कुनै पनि बेलामा राख्न चाहिँ सक्छ। डिसेम्बर 9 तारिकको चाहिँ पूर्ण फाइनल बहस हो होइन, तर त्यसको तयारीको लागि केही गर्नुपर्ने भयो भने चाहिँ यहाँको कानुनी प्रक्रिया अनुसार चाहिँ प्री ट्रायलहरू एक दुईवटा हुन सक्लान्। एउटा चाहिँ तोकेको पनि छ, नोभेम्बरको 20 तारिकलाई भनेर भन्ने लागेको छ। अब चक्कु, ब्लड, अरू ढाँटेको कुराहरू, फोनका कुराहरू, यी सबै कुराहरूका पनि आफ्ना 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 सबै कुराहरूका पनि आफ्ना।
पुस्तकहरू त्यहाँनिर खोलिए।